थानको थान देउता देउता पुऱ्याइदेऊ मलाई लो एउटा एउटा के गर्छ? माथि पर्यो त्यो सबै ढुङ्गा तल पिताम्बरू, माथि पर्यो त्यो सबै ढुङ्गा तल पिताम्बरू, तिमी एक्लै म पनि एक्लै, भन लौ के गरौँ माया, भन लौ के गरौँ, भन लौ के गरौँ कान्छी लै लै लै, भन लौ के गरौँ। हेलो माताहरू, मैले माता यसर्थ प्रयोग गरेँ कि यो माटोले मलाई जन्म दिएको। तपाईँहरू त भन्नुहुन्छ नि बिहा गर्नै पर्छ भन्नुहुन्छ, बिहा त्यही त। राजेश पाल राई खोटाङमा जन्मेको हो र खोटाङमा जन्मेको मान्छे न हार्न जान्दछ न ढाँट्न जान्दछ। तर एउटा चिजमा चाहिँ राजेश पालले ढाँटिरहेछ, बिहा गर्छु बिहा गर्छु बिहा गर्छु। गाह्रो छ त्यो पनि, त्यो चिज। सो मैले संसार जिते जस्तो लाग्छ तपाईँहरूको आशीर्वादको कारणले, तर एउटा बिहा चाहिँ अब सकिरहेको छैन।
बिर्सने छैनौँ जनम जनम यो प्यारो साई।
हेलो माताहरू, मैले माता यसर्थ प्रयोग गरेँ कि यो माटोले मलाई जन्म दिएको र तपाईँहरूको तालीले म हुर्केको हो। Thank you, धन्यवाद। यसरी नै यो माया यो आशीर्वाद दिइरहनु होला। म भर्खर ताते ताते गर्दै हिँड्दैछु, हिँड्ने कोसिस गर्दैछु। त्यो हिँडाइको क्रममा कहीँ लडियो होला, तर म उठ्दैछु, तपाईँहरू उठाउँदै हुनुहुन्छ। त्यही कारणले मेरो नाम राजेश पाल राई हो। Thank you. के म भागी भनेको थिएँ अस्तिको टाइममा आउँदा, अहिले धेरै भाग्यमान रहेको छु, आएको आएकै गर्नु पाइरहेको छु। Thank you. Majhagarhi नगरपालिका entire team, Dipnarayan Rijal entire team भन्न चाहन्छु। उहाँको क्याप्टेनसिपमा आज हाम्रो प्रथम नगरपालिकाले अत्यन्त मेरो लागि, म एवार्डहरू लिन्न, तपाईँहरूलाई थाहा छ मैले एवार्ड नलिने घोषणा गरिसकेको छु। यही वर्ष मेरो घरमा एवार्ड जल्यो, मैले एवार्ड जल्यो तर तपाईँको ब्याट्री सकिन आँटेको छ ब्रदर, पैसा पेड गरेको छ, राम्रो काम गर्नुहोस्, चेक गर्नुहोस्, ब्याट्री ल्याउनुहोस्, नत्र भने मलाई यो वायरलेस विदाउट वायरलेसको माइक दिन पनि सक्नुहुन्छ। मेरो घर हो, म त माइक बिना पनि गीत गाइदिन सक्छु। म एकदमै प्रोफेसनल छु, तर एकदमै एडजस्टमेन्ट पनि छु। म स्वीकार गर्छु कतिपय यो ठाउँमा यस्तो टेक्निकली चिजहरू नहुन सक्छ, त्यसलाई एडजस्टमेन्टमा चाहिँ हामीले स्वीकार गर्नुपर्दछ। मैले अहिले ठ्याक्कै अमेरिकाको न्युयोर्क जस्तो बनाउँछु र बन्छ भने त्यो गलत हुन जान्छ। हामी जस्तो परिवेशमा हुर्केका छौँ त्यसरी नै हुर्काइँदै जानुपर्छ, तर शिक्षा र चेतना चाहिँ चाहिन्छ। त्यो चाहे अमेरिकामा हुर्केको होस्, चाहे खोटाङको भुइँपामा हुर्केको होस्। मैले मायाको कुरा गर्दै थिएँ, पैसाको कुरा गर्दै थिएँ। मैले रु 1 लाख रकमको यानि कि सम्मान पाएको छु। म यसलाई पुरस्कार पनि भन्न रुचाउँदिनँ, सम्मान नै भन्न चाहन्छु। यो उहाँहरूको हार्दिकताको लागि म मझुवागढी नगरपालिका इन्चार्ज, म चाहिँ 14 वार्डको हो, पहिले बुइपा गाविस हो, अहिले आएपछि म 14को। र म यो सम्मानको रु 1 लाख रकम चाहिँ म घरमा मेरो एकाउन्टमा चलाउँदिनँ। यसर्थ कि मलाई 1 लाखले केही हुँदैन भन्नु खोजेको होइन। यो रकम अत्यन्त ठुलो, अरबौँ पैसाभन्दा ठुलो सम्मान हो यो रु 1 लाख। सो र मैले क ख ग घ पढेको मेरो कट्टी स्कुल, कट्टी स्थित पञ्चकन्या, यस पञ्चकन्या स्कुलको लागि रु 25,000 दिन चाहन्छु। बाँकी छ 75,000 र 25,000 फेरि बाँकी रहेको मैले एसएलसी पास गरेको चम्पावती सेकेन्डरी स्कुललाई 25,000 बुइपालाई दिन चाहन्छु। र 25,000 चाहिँ तपाईँ हाम्रै दाजु या भाइ अधिराज राई, यानि कि तपाईँहरूले यही बामराङको हुनुहुन्छ, उहाँ हङकङमा आफ्नो कर्मथलो बनाइरहनु भएको छ। उहाँको तेज प्रकाश राई इन्टायर टिम आपद विपद घडीमा मलाई त्यो अक्षय कोषको ठ्याक्कै नाम थाहा न, हाम्रो 14का वडा अध्यक्ष दिनेश कहाँ हुनुहुन्छ? दिनेश भाइ प्लिज कम स्टेज। त्यो अक्षय कोषलाई 25,000 दिन चाहन्छु। बाँकी रह्यो 25,000, 75,000 त मलाई दिनुभएको मैले दिनै सकेँ। बेसिकली पैसा ठुलो केही होइन, तपाईँहरूको आशीर्वाद दिनुहोस्, आशीर्वाद। हेरौँ, ट्राई गर्दै गरौँ। सबैलाई स्वागत गर्दै सुरु गरौँ। गणेश आचार्य सर हुनुहुन्छ, चिफ हाम्रै ठाउँको हुनुहुन्थ्यो, अस्ति हुनुहुन्थ्यो, पछाडि आउनु भएको छ। सेवा छ भन्छु सुन्दैनौ, सेवा नै भन्छु सुन्दैनौ, के भयो के भयो ठुली? सेवा छ भन्छु सुन्दैनौ, सेवा नै भन्छु सुन्दैनौ, ए सिमो ए सिमो खोइ के भयो कसो भयो? हुरुकै भइमा, हुरुकै भइमा, हुरुकै भइमा, हुरुकै भइमा, हुरुकै भए हो खोटा। टाढोमा ताली बजाउँदै जानुहोस्। त्यो गैरी खेतमा धान रोप्दा रोप्दा फाटरे लेखुमा बिउ छोप्दा छोप्दा भइरहेको। हो त्यो गैरी खेतमा धान रोप्दा रोप्दा फाटरे लेखुमा बिउ छोप्दा छोप्दा घुङ्गाडी ओढी सुसेर Thank you, thank you. Oh my God. Okay, five. दर्शन नमस्ते, आउँछ डार्लिङ, आउँछ त। आज बिरामी भइएला भोलि निको भइहालिन्छ। It's means positive, positive. So तपाईँसँग दुःख छ र नै सुख छ, होइन? So it means life is increasing. के हामीले जीवनमा हरेक चिज भोग्नुपर्छ, त्यो त हामीले जीवन हो, होइन? होइन, मैले 12 कक्षा पढेको पुस्तक अरूले पनि पढ्नै पर्छ। It means life. So तपाईँहरू अब बुइपाको केटोले के बोल्यो भन्नुहुन्छ, it means तर यो हो, सत्य हो। सत्य कहिले पनि सबै चिज पाइसके एउटा चाहिँ अब बिहा त छ के। 5 5, ओके ओके, आशीर्वाद। Thank you, thank you, thank you. गाउने जीवन हो। माथि पर्यो त्यो साथी ढुङ्गा तल पिताम्बरो, माथि पर्यो त्यो साथी ढुङ्गा तल पिताम्बरो, तिमी एक्लै म पनि एक्लै, भन लौ के गरौँ माया, भन लौ के गरौँ, भन लौ के गरौँ कान्छीलाई लाई भन लौ के गरौँ। मेरो बिहामा यो गीतमा नाच्नुपर्छ। बर्झङ्ग माथि त्यो समय खोला बुधबार भरौँला, हुर्केको जोबन ढल्केर जाला नगर दोमना हो कि होइन? ए बुइपाको माथि मङ्गलबारे बजार बुधबार भरौँला, हुर्केको जोबन ढल्केर जान्छ नगर अबेला। भन्छन् है बाले बिहे गर काले नलाउनु फुरती, भन्छन् है बाले बिहे गर काले नलाउनु फुरती, उमेर हुँदै गाँसेको राम्रो जुग जाने पिरती माया, जुग जाने पिरती, जुग जाने पिरती कान्छीलाई लाई जुग जाने पिरती होइन होला। सोह्र है पुगे सत्रमा पुगे भन्छन् यो बेला, पैसामा विचार नगरे कान्छी कहिले हो माया लाउने ढाँटो हो। ए सोह्र है पुगे सत्रमा लाग्ला सबलाई जोडी चाहिने, पैसामा विचार नगरे कहिले कहिले हो माया लाउने। अभागी खपर त्यागै नि ठक्कर भनेको सुनेको, अभागी खपर त्यागै नि ठक्कर भनेको सुनेको, तिमीलाई पाउन भाग्यमा मेरो छैन कि लेखेको, छैन।
यसरी देख्छु, यस्तो साहस, यस्तो आँट आएर आउँछ कि महाकसम मैले संसारै जितिदिन्छु, होइन? किनभने कहीँ न कहीँ तपाईँहरूको साथ हुन्छ र नै हरेक मान्छे मान्छे बनिनुको लागि हामीहरू सक्षम हुन्छौँ। जस्तो कि मेयर साहब, तपाईँहरूको भोट नपाएको भए मेयर हुनुहुन्न थियो, होइन? सही हो। सो उपमेयर त मेरै गाउँले हुनुहुन्छ, चेली किसनजी जेठो हो कि म त जेठै हो, म 17 वर्ष पुग्दैछु, होइन? सो सोह्र, ओ my God, के खानुहुन्छ तपाईँ भरै मसँग आउनुहोस्। सो कि हरेकको लागि हरेक मान्छे काम लाग्छ। अघि मैले भन्दै थिएँ, it would be use भन्छ अङ्ग्रेजीमा, फेरि अमेरिकाको गुटुङ इङ्ग्लिस पनि आउँछ मलाई त फेरि। जेपा सिरियाको भन्छ क्या अमेरिकामा, होइन? खुन्नेको सीमा खुन्नेको दोनो खुनेको, खुन्नेको सीमा खुन्नेको दोनो खुनेको, यति राम्री छ भन्ने थिएन सुनेको। साला जिन्दगी, साला जिन्दगी भने मैले आफूले आफूलाई, साला जिन्दगी अमेरिकाको, क्यानाडाको, अस्ट्रेलियाको कुइरेनी पट्यायो खास होइन रहेछ क्या, यहीँ रहेछ क्या मान्छे चाहिँ, होइन? हो नि, सही हो। अन्त मान्छेहरू हामीहरू भड्किँदो रहेछौँ क्या, यो चिज भएन, त्यो सुख भएन, त्यो चिज राम्रो, फल्नाको छोरी राम्रो, फल्नाको बुढी राम्रो, खासमा आफ्नै चाहिँ रहेछ क्या, ठाउँमै रहेछ क्या राम्रो चाहिँ, होइन? आफ्नो त तर छोराछोरी पाउने होइन, बिहा हुनु नि अलिक खोइ कति हो हेराएको ढिलो ढिलो पैसा कमाएको छु, रक्सी छोडेको छु, हरेक चिज छ, ह्यान्डसम बनेको छु, ओ my God, गाह्रो छ अस्ति, तर यस्तै छ, सबै चिजले खान्छ रहेछ। म त्यसलाई एप्रिसिएट गर्छु, किनकि तपाईँहरूलाई मैले सन्देश वहन गर्न गएँ। एप्रिसिएट ठुलो चिज हो, ठुलो उपलब्धि हो। हरेकले डोनाल्ड ट्रम्प बन्छु भनेर हुँदैन कि के गर्ने, हरेकले राजपाल राई बन्छु भनेर पनि हुँदैन, हुँदैन, के गर्ने? तामाङ भाषामा भन्छ के, तामाङ तपाईँहरू नुनथला कतातिरको हुनुहुन्छ कति त, तामाङ लाई लाभाती के भन्छ के, गर्ने के त अब, होइन? तर कोसी छोड्नु हुँदैन। जो असफल व्यक्ति हो त्यो मान्छेले प्रयास गरेकै थिएन। सही हो, सब दिन्छ क्या अलिकति, होइन? अनुभव के, 17 वर्षको अनुभव बटार्छन् के कसले अलिकति। सोह्र नढाट्नुहोस् न, एउटा पिस सुन्नुहुन्छ विवाहको बारेमा हो, विवाहको बारेमा जेठान। अस्ति युके गएको अनि मैले पापालाई घुर्की लगाएँ, पापा हरेक पत्र पत्रिकाले छोड्नु आँटेन, बिहा गर्नु पर्यो। राजेश हमालले पनि बिहा गरिसक्यो, सलमान खानले पनि बिहा गर्न आँटिसक्यो, म त बिहा गर्छु भनेको। साले तँलाई अहिले बिहा गर्छस्, बाल विवाहमा पर्ला सरे मलाई त। कसरी बाल विवाह अनि त राजेश पाल राई भन्नु त मैले जन्माएको साले त छोरा त भर्खर अनि 17 पुग्दैछस् नि भन्नुभयो। मम्मीले भित्रबाट किचनबाट यत्रो डन्ठा लिएर ए बुढा धेर नहोला है, धेर नहोला, 9 महिना मैले पालेको, खास चाहिँ यो चाहिँ 18 पुग्यो भन्दै हुनुहुन्थ्यो। 18 हो पनि के र, डन्डीफोरहरू पनि आउँदैछ यता उता होइन। 18मा होइन, साथीको डन्डीफोरै आउनु छोडिसक्यो त। यसो के अब त पानी रह्यो, म फेरि गीत गाउनुकै लागि जन्मेको हो कि यस्तो होइन? ओके ओके 25। मलाई जाडो भएको छैन, कहाँबाट आएको मान्छेलाई तपाईँलाई 25 भएको छैन, बिचारी एक्लै कहाँ कराउँदै होला।